साथीहरु, म दीपक कहान, कहान म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ ट्रिगोनोमेट्रिक इक्वेसन। यो हाम्रो भिडियो नम्बर 5 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1, 2, 3, 4 बनाइसकेछौँ, जसमा हामीले केही सर्ट क्वेसन र अरू सबै लङ क्वेसनको डिस्कस गर्छौँ। यदि तपाईले ती सबै भिडियो हेर्नु भएको छैन भने मैले त्यसको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु। तपाई सबभन्दा पहिला ती भिडियो गएर हेर्नुहोस्, त्यसपछि बल्ल यो भिडियो हेर्नुहुन्छ भने तपाईलाई बुझ्नमा इजी हुन्छ। अनि एउटा कुरा के छ भने तपाईलाई कास्ट रुलको बारेमा जानकारी हुनुपर्छ। मैले त्यसको लिंक पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, किनभने यो च्याप्टरमा सबभन्दा इम्पोर्टेन्ट रहने कुरा के हो भने हाम्रो कास्ट रुल रहनेछ, तपाईले त्यो थाहै हुनुपर्छ। अब आज भिडियोमा हामीले आफ्नो एसईमा 4 अथवा 5 मार्क्समा आउने लङ क्वेसनको डिस्कस गर्छौँ। जसो कि यहाँ हेर्नुहोस्, यहाँ हाम्रो एउटा क्वेसन रहेछ, यो क्वेसन हाम्रो लङ क्वेसन रहेछ अनि यो क्वेसन हाम्रो 2070 आरमा सोधेको क्वेसन छ। अब हेर्नुहोस्, क्वेसनमा के भनेछ भने थीटाको भ्यालु फाइन्ड आउट गर्नु छ अनि त्यसको रेन्ज कतिको भित्र हुनुपर्छ, 0 र 360 को भित्र हुनुपर्छ। अब क्वेसन हाम्रो के रहेछ भने 1 minus under root 3 tan theta plus 1 plus under root 3 equal to under root 3 sec square theta. यो हाम्रो क्वेसन रहेछ। त हामी के गर्छौँ, आफ्नो प्रिभियस भिडियो जस्तै यसमा पनि के गर्छौँ, हामी सबभन्दा पहिला सोलुसन लेख्छौँ अनि सोलुसन लेखेर आफ्नो क्वेसन लेख्छौँ। अब हेर्नुहोस्, हाम्रो क्वेसन के रहेछ त यहाँ हामी हेर्छौँ 1 minus under root 3 tan theta plus 1 plus under root 3 equal to under root 3 sec square theta. ठिक छ नि, यो के हो हाम्रो क्वेसन रहेको छ। अब यहाँ ध्यान दिनुहोस्, हामी के गर्छौँ भने यो जुन टेन थीटा छ, यो टेन थीटालाई हामी के गर्छौँ 1 र अन्डर रुट 3 मा मल्टिप्लाई गर्छौँ। कतिले, टेन थीटाले। हेर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि के हुन्छ यहाँ हाम्रो 1 मा टेनले मल्टिप्लाई गर्छौँ भने के हुन्छ टेन थीटा, त्यसपछि माइनस अब अन्डर रुट 3 मा टेनले मल्टिप्लाई गर्छौँ भने अन्डर रुट 3 टेन थीटा अनि त्यसपछि plus 1 plus under root 3 equal to यो के भयो हाम्रो यो अन्डर रुट 3 जस्ताको त्यस्तै। अब हेर्नुहोस्, हामी के हेर्छौँ भने हेर्नुहोस्, लेफ्ट साइडमा यो के फर्ममा छ, टेनको फर्ममा छ अनि राइट साइडमा हाम्रो के को फर्ममा छ, सेकको फर्ममा छ, सेक स्क्वायरको फर्ममा छ। त हामी के गर्छौँ, दुइटैलाई कि त सेकको फर्ममा लेख्छौँ कि त दुइटैलाई टेनको फर्ममा लेख्छौँ। त यहाँ हेर्नुहोस्, यहाँ हामीलाई के थाहा छ भने सेक स्क्वायर थीटा रहेछ। अब हामीलाई के थाहा छ भने यहाँ ध्यान दिनुहोस्, sec square theta minus tan square theta equal to के हुन्छ, 1 हुन्छ। यहाँ हेर्नुहोस्, यो हाम्रो क्लास 9 को फर्मुला हो, sec square theta minus tan square theta equal to के हुन्छ, 1 हुन्छ। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, यहाँ सेक स्क्वायर थीटा दिएछ भने हामी यदि यो सेक स्क्वायर थीटाको भ्यालु निकाल्नु छ भने हामी के गर्छौँ, यो टेन स्क्वायर थीटालाई इक्वल टु को अर्को तर्फ गर्छौँ भने यहाँ के हुन्छ हाम्रो sec square theta equal to 1 plus tan square theta हुन्छ। ठिक छ नि, यो के भयो हाम्रो फर्मुला भयो। ध्यान दिनुहोस्, हामीलाई के थाहा छ भने sec square theta minus tan square theta equal to 1 हुन्छ। त्यसै गरी sec square theta equal to के हुन्छ, यो minus tan square theta equal to अर्को तर्फ जान्छ भने के हुन्छ, प्लस टेन स्क्वायर थीटा। मतलब हामीलाई के थाहा भयो भने sec square theta equal to के हुन्छ, 1 प्लस टेन स्क्वायर थीटा हुन्छ भने अब हामी यो सेक स्क्वायर थीटाको ठाउँमा के राख्छौँ, यहाँ हेर्नुहोस् 1 प्लस टेन स्क्वायर थीटा राख्छौँ। ठिक छ नि। अब हेर्नुहोस्, यो हाम्रो लेफ्ट साइडमा पनि टेन आयो अनि राइट साइडमा पनि के आयो, टेन आयो, दुइटै टेनको फर्ममा रहेछ। अब हेर्नुहोस्, अब हामी के गर्छौँ भने tan theta minus under root 3 tan theta त्यसपछि plus 1 plus under root 3 equal to, अब हामी के गर्छौँ भने यो जुन हाम्रो अन्डर रुट 3 छ भने यसको मल्टिप्लाई एकचोटि 1 मा गर्छौँ अनि एकचोटि फेरि टेन स्क्वायर थीटामा गर्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ, यहाँ भइहाल्छ हाम्रो under root 3 plus under root 3 tan square theta. ठिक छ नि। अब हामी के गर्छौँ, राइट साइडमा हाम्रो जे जति छ त्यो सबैलाई हामी के गरौँ, लेफ्ट साइडमा गरिदिउँ, अथवा हाम्रो जुन लेफ्ट साइडमा छ यसलाई पुरैलाई के गरिदिउँ, राइट साइडमा गरिदिउँ। त यहाँ हेर्नुहोस्, यो हाम्रो जुन पुरै लेफ्ट साइडमा छ यसलाई हामी के गर्छौँ, इक्वल टु को अर्को तर्फ गर्छौँ, राइट साइडमा गर्छौँ भने जहाँ प्लस हुन्छ त्यो के भइहाल्छ, माइनस भइहाल्छ, अनि जहाँ माइनस हुन्छ त्यो प्लस भइहाल्छ भने यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ हाम्रो यो अन्डर रुट 3 अनि त्यसपछि प्लस अन्डर रुट 3।
tan square theta। हामी के गर्छौँ, यो राइट साइडलाई पहिला लेखेछौँ अनि यो लेफ्ट साइडलाई इक्वल टु को अर्को तर्फ गर्छौँ भने हेर्नुहोस् के हुन्छ। अथवा तपाईँ यहाँ के गर्नुहोस्, 0 लेखिदिनुहोस्। एउटा कुरा बुझ्नको लागि तपाईँ यहाँ यो सबैले इक्वल टु को अर्को तर्फ यता राख्नुहुन्छ भने यहाँ केही पनि बच्दैन भने के हुन्छ, 0 बच्छ। अनि यहाँ के छ हाम्रो under root 3 plus under root 3 tan square theta, अनि त्यसपछि यो सबै इक्वल टु अर्को तर्फ जान्छ भने यहाँ प्लस छ भने यो भइहाल्छ हाम्रो माइनस टेन थिटा, अनि त्यसपछि यो हुन्छ हाम्रो माइनस छ भने यो भइहाल्छ plus under root 3 tan theta, अनि त्यसपछि यो माइनस 1, अनि त्यसपछि यो पनि minus under root 3 equal to के भयो, 0 भइहाल्यो। अब हेर्नुहोस्, अब हामीलाई के थाहा छ भने यहाँ तपाईँ ध्यान दिनुहोस्, यहाँ अन्डर रुट 3 माइनसमा छ अनि यहाँ अन्डर रुट 3 प्लसमा छ भने यो 0 छैन, यहाँ नै 0 आइहाल्यो। यो के हुन्छ, दुइटै क्यान्सल भइहाल्छ, ठिक छ नि। अब हेर्नुहोस्, अब हामीलाई के थाहा छ भने यहाँ हुन्छ हाम्रो 0 equal to under root 3 tan square theta, अनि त्यसपछि यहाँ माइनस टेन थिटा, त्यसपछि plus under root 3 tan theta, त्यसपछि माइनस 1। अब हामी के गर्छौँ भने यो जुन हाम्रो लेफ्ट साइडमा 0 छ भने यसलाई राइट साइडमा लेख्छौँ, कुनै पनि फरक पर्दैन। त्यसो भने यहाँ के हुन्छ हाम्रो under root 3 tan square theta, त्यसपछि माइनस टेन थिटा, त्यसपछि plus under root 3 tan theta, अनि माइनस 1 इक्वल टु यो भइहाल्यो 0 भइहाल्यो। हामी के गर्छौँ भने यो राइटलाई लेफ्टमा र लेफ्टलाई राइटमा यहाँ लेख्दैछौँ, ठिक छ नि। अब हेर्नुहोस्, अब हामी के गर्छौँ भने यो जुन अन्डर रुट अन्डर रुट छ भने त्यसलाई दुइटैलाई हामी के गर्छौँ, एक ठाउँमा गर्छौँ। यो अन्डर रुट 3 टेन थिटालाई के गर्छौँ, यो अन्डर रुटको ठाउँमा राख्छौँ, यसको नजिक राख्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ, under root 3 tan square theta, अनि त्यसपछि plus under root 3 tan theta, अनि minus tan theta minus 1 equal to के भयो, 0 भइहाल्यो। अब हेर्नुहोस्, यहाँ हाम्रो के छ, under root 3 tan square theta छ अनि यहाँ अन्डर रुट 3 टेन थिटा छ भने यो दुइटैमा हामी कमन लिन्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ हाम्रो अन्डर रुट 3 टेन थिटा, अनि यहाँ अब हेर्नुहोस् कमन लिँदाखेरि यदि हामी under root 3 tan theta common लिन्छौँ भने यहाँ के छ हाम्रो, यहाँ हाम्रो बच्छ टेन थिटा, अनि त्यसपछि प्लस यहाँ केही पनि बच्दैन भने 1 लेख्छौँ। त्यसै गरी अब हेर्नुहोस्, यसमा दुइटैमा केही कमन छ, केही पनि कमन छैन भने हामी के गर्छौँ, माइनस 1 कमन लिन्छौँ। जब हामी माइनस 1 कमन लिन्छौँ भने यो जुन माइनस छ त्यो के भइहाल्छ हाम्रो, प्लस भइहाल्छ भने यहाँ हेर्नुहोस् के हुन्छ, tan theta plus 1 equal to 0 भइहाल्छ, ठिक छ नि। अब यो म माथिको मिटाउन गइरहेको छु, त्यसपछि हामी बल्ल सल्भ गर्छौँ। अब हेर्नुहोस्, अब हामी अब के गर्छौँ भने यो दुइटै कमन छ भने यसलाई कमन लिइहाल्छौँ र सल्भ गर्छौँ। यहाँ के हुन्छ हाम्रो टेन थिटा प्लस 1 अनि अर्को हुन्छ हाम्रो अन्डर रुट 3 टेन थिटा अनि त्यसपछि माइनस 1 इक्वल टु 0 भइहाल्छ। मतलब हामीलाई के थाहा भने एकचोटि tan theta plus 1 equal to 0 हुन्छ अनि फेरि under root 3 tan theta minus 1 equal to पनि 0 हुन्छ भने हामी यहाँ त्यही नै गर्छौँ। हेर्नुहोस्, tan theta plus 1 equal to 0 गर्छौँ अनि फेरि यहाँ के लेख्छौँ हामी under root 3 tan theta minus 1 equal to पनि 0 लेख्छौँ। त्यसै गरी अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के हुन्छ, tan theta equal to minus 1 भइहाल्छ अनि यहाँ हुन्छ हाम्रो tan theta equal to 1 upon under root 3। यो जुन माइनस 1 छ यता आउँछ भने प्लस हुन्छ अनि यो अन्डर रुट 3 ले डिभाइड गरिदिन्छौँ। अब तपाईँले के थाहा हुनुपर्छ भने यहाँ अलिकति तपाईँ ध्यान दिनुहोस्, हामीलाई के थाहा छ भने एकचोटि तपाईँ यो माइनसलाई बिर्सिहाल्नुहोस्, ठिक छ नि। एकचोटि मात्र तपाईँ बुझ्नुहोस् कि यहाँ के छ भने tan theta equal to 1 छ, ठिक छ। अब हामी के सोध्छौँ भने कि टेन 1, यहाँ हेर्नुहोस् सबभन्दा पहिला यहाँ 1 छ भने हामी के गर्छौँ, एकचोटिको लागि हामी यो माइनसलाई बिर्सिहाल्छौँ, माइनस छैन, हामी यहाँ मात्र के बुझ्छौँ भने यहाँ रहेछ हाम्रो tan theta equal to 1 रहेछ। अब हामीलाई के थाहा छ भने 1 tan कतिको भ्यालु हुन्छ त हामीलाई थाहा छ 1 भनेको tan 45 को भ्यालु हो। 1 भनेको कति हुन्छ हाम्रो tan 45 को भ्यालु हो। मतलब हामी यो 1 को ठाउँमा के लेख्न सक्छौँ? हामी यहाँ लेख्न सक्छौँ tan 45 degree, किनभने tan 45 को डिग्रीको भ्यालु 1 नै हुन्छ। तर यदि यहाँ 1 मात्रै भएको भए हामी के गर्छौँ tan 45 लेख्थ्यौँ, तर यहाँ के छ -1 छ भने अब हामी जस्ट के सोच्छौँ भने कि tan माइनसमा कुन कुन पर्छ। यहाँ हेर्नुहोस्, हामीले के थाहा छ भने यो हाम्रो कोअर्डिनेट सिस्टम हो अनि यसमा हामीले के थाहा छ भने tan हाम्रो एउटा फर्स्टमा पोजिटिभ हुन्छ अनि अर्को थर्डमा पोजिटिभ हुन्छ। तर यहाँ हाम्रो कुन साइन छ माइनस छ भने अब हामी के हेर्छौँ भने tan कुन कुनमा माइनस हुन्छ त हामीले के थाहा छ भने tan एउटा हाम्रो सेकेन्डमा माइनस हुन्छ अनि अर्को हाम्रो फोर्थ कोअर्डिनेटमा माइनस हुन्छ। मतलब अब हामी यहाँ के लेख्न सक्छौँ भने यहाँ हेर्नुहोस्, tan theta equal to यो -1 भनेको हेर्नुहोस्, सबभन्दा पहिला हामी tan 1 भनेको 45 हेर्छौँ भने अब यहाँ हेर्नुहोस् सेकेन्डमा हाम्रो tan के हुन्छ माइनस हुन्छ। यहाँ हामी माइनस साइनको कारणले गर्दा के गर्छौँ सेकेन्ड कोअर्डिनेट हेर्छौँ। अब हेर्नुहोस् सेकेन्डमा हाम्रो tan जहिले पनि माइनस हुन्छ अनि सेकेन्डमा कुन कुन पर्छ हाम्रो 90 प्लस थिटा अनि 180 माइनस थिटा। हामी जहिले पनि सल्भ गर्दाखेरि कि त 180 लाई लिन्छौँ कि त 360 लाई लिन्छौँ। त यहाँ हेर्नुहोस्, यहाँ हाम्रो 180 माइनस थिटा छ भने अब यहाँ हामी के लेख्छौँ भने tan 180 minus theta, theta भनेको हाम्रो यो के हो 45 डिग्री हो। त हामी यहाँ के गर्छौँ 45 डिग्री अनि कमा फेरि अब हामी के हेर्छौँ भने यहाँ हेर्नुहोस् यो हाम्रो फोर्थ कोअर्डिनेटमा पनि tan के हुन्छ नेगेटिभ हुन्छ अनि यहाँ पनि माइनस रहेछ भने अब फोर्थ कोअर्डिनेटमा हाम्रो कुन कुन पर्छ त एउटा पर्छ 270 प्लस थिटा पर्छ अनि अर्को 360 माइनस थिटा पर्छ। त हामीलाई के थाहा छ कि त हामी 180 लिन्छौँ कि त 360 लिन्छौँ। त यहाँ हाम्रो कुन रहेछ 360 रहेछ भने अब फेरि हामी यहाँ के लेख्छौँ tan 360 minus theta, theta भनेको कति हो यहाँ हाम्रो 45 रहेछ भने हामी 45 लेख्छौँ, ठिक छ नि। अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के हुन्छ भने tan theta equal to यसबाट हामी माइनस गर्छौँ भने हुन्छ हाम्रो यो tan 135 अनि कमा यो हुन्छ हाम्रो tan, यसबाट हुन्छ हाम्रो 5 अनि यो भइहाल्छ हाम्रो 1 अनि 3, 315 भइहाल्छ, ठिक छ नि। अब यहाँ हेर्नुहोस् यो 10 ले यो सबै 10 क्यान्सल हुन्छ भने यहाँ हाम्रो थिटाको भ्यालु आउँछ एउटा 135 डिग्री अनि अर्को 315 डिग्री, ठिक छ नि। यो हाम्रो यो थिटाको भ्यालु भइहाल्यो। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ अब हामी अर्को सिस्टममा के हेर्छौँ भने यहाँ हेर्नुहोस् tan थिटाको भ्यालु कति आएछ हाम्रो 1 अपन अन्डर रुट 3 आएछ। यहाँ हेर्नुहोस् यहाँ हाम्रो के छ पोजिटिभ छ भने अब हामी यहाँ के लेख्छौँ, यहाँ ध्यान दिनुहोस्, अब हामी यहाँ लेख्छौँ tan theta equal to 1 upon under root 3 भनेको कति हुन्छ त हामीलाई के थाहा छ भने 1 अपन अन्डर रुट 3 भनेको tan 30 को भ्यालु हो। कति भ्यालु हो tan 30 को भ्यालु हो। त हामी के गर्छौँ 1 अपन अन्डर रुट 3 को ठाउँमा के लेख्छौँ tan 30 लेख्छौँ अनि कमा। अब हेर्नुहोस् यहाँ हाम्रो के छ प्लस छ कि माइनस, हामीलाई के थाहा छ प्लस छ भने अब हामी के सोच्छौँ भने प्लस कुनमा हुन्छ त हाम्रो। अब हामी के गर्छौँ भने यसमा हेर्छौँ कि यो हाम्रो 10 दिएछ भने यहाँ हेर्नुहोस् यहाँ 10 दिएछ अनि यहाँ पोजिटिभ छ भने हामी के हेर्छौँ यहाँ प्लस भएको कारणले अब हामी के हेर्छौँ भने कि यो चारवटै कोअर्डिनेटमा 10 कुनमा पोजिटिभ हुन्छ त हामीलाई के थाहा छ भने थर्ड कोअर्डिनेटमा पोजिटिभ हुन्छ। किन हामी पोजिटिभ हेर्छौँ किनभने यहाँ हेर्नुहोस् यहाँ कुन साइन छ प्लसको साइन छ, त्यस कारणले हामी के गर्छौँ पोजिटिभ हेर्छौँ। यहाँ हेर्नुहोस् यहाँ माइनसको साइन भएकोले हामी के गर्थ्यौँ यो कोअर्डिनेट सिस्टममा नेगेटिभ हेर्थ्यौँ। अब यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने 10 कुनमा पोजिटिभ हुन्छ त हाम्रो थर्ड कोअर्डिनेटमा 10 जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ। अनि थर्ड कोअर्डिनेटमा हाम्रो कुन कुन पर्छ भने 180 प्लस थिटा अनि 270 माइनस थिटा पर्छ भने अब हामीलाई के थाहा छ भने के त हामी 180 लाई लिन्छौँ कि त 260 लाई लिन्छौँ। अब यहाँ हेर्नुहोस् यहाँ हामी के गर्छौँ भने tan 180 plus theta, 180 plus theta, theta भनेको यहाँ हाम्रो कति रहेछ 30 छ भने हामी के गर्छौँ 30 लेख्छौँ। अब यहाँ हेर्नुहोस् यहाँ के हुन्छ हाम्रो tan theta equal to tan 30 comma 10 210, ठिक छ नि। यसलाई एड गर्छौँ भने 210 भइहाल्छ। अब हेर्नुहोस्, यो 10 ले यो सबै 10 क्यान्सल हुन्छ भने यहाँ हाम्रो आउँछ थीटाको भ्यालु 30 डिग्री अनि 210 डिग्री। मतलब हाम्रो थीटाको भ्यालु यो चारवटै आएछ भने अब हामी के गर्छौँ भने यसलाई क्रममा मिलाएर लेख्छौँ भने यहाँ के भइहाल्छ, सबभन्दा सानो कति छ 30 डिग्री, अनि त्यसपछि 135 डिग्री, अनि त्यसपछि 210 डिग्री अनि 315 डिग्री। यो के भइहाल्यो हाम्रो पुरै एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो क्वेसन नम्बर 2, यो क्वेसन हाम्रो 2068 र 65 मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसनमा के भनेछ भने कट स्क्वायर x plus अनि ब्राकेटमा under root 3 plus 1 upon under root 3 cot x equal to -1, ठिक छ नि। अनि यसमा के भनेछ भने x को भ्यालु 0 देखि 360 को बीचमा हुनुपर्छ। त अब हामी सबभन्दा पहिला के गर्छौँ भने सल्युसन लेखेर आफ्नो क्वेसन लेख्छौँ। हेर्नुहोस् हाम्रो क्वेसन के रहेछ भने cot square x plus under root 3 plus 1 upon under root 3 अनि cot x equal to -1, ठिक छ नि। यो हाम्रो के रहेछ क्वेसन रहेछ। अब हामी के गर्छौँ सबभन्दा पहिला यो जुन cot x छ यसको मल्टिप्लाई के गर्छौँ, यो अन्डर रुट 3 र 1 plus 1 upon sorry plus 1 upon under root 3 मा यसको मल्टिप्लाई गर्छौँ भने यहाँ हेर्नुहोस् हाम्रो के हुन्छ, यहाँ हुन्छ अब हाम्रो cot square x plus यो अन्डर रुट 3 मा cot x ले मल्टिप्लाई गर्छौँ भने के भइहाल्छ, यो under root 3 cot x plus यसमा मल्टिप्लाई गर्छौँ भने यो भइहाल्छ हाम्रो cot x upon under root 3 equal to -1, ठिक छ नि। अब हामी के गर्छौँ यहाँ हेर्नुहोस्, यहाँ अपनमा हाम्रो के रहेछ अन्डर रुट 3 रहेछ भने हामी के गर्छौँ यसको एलसिएम लिन्छौँ, लस लिन्छौँ। अब हेर्नुहोस् लस लिँदाखेरि के हुन्छ भने यहाँ एउटा अन्डर रुट 3 मात्रै छ, त्यस कारणले हाम्रो अन्डर रुट 3 मात्रै कमन आउँछ भने यहाँ अब हुन्छ हाम्रो लस अन्डर रुट 3। अब जब हामी लस लिन्छौँ भने यो अन्डर रुट 3 ले यसमा मल्टिप्लाई हुन्छ भने यो भइहाल्छ under root 3 cot square x अनि त्यसपछि प्लस यो under root 3 under root 3 multiply हुन्छ भने अन्डर रुट 3 को होल स्क्वायर कट x अनि त्यसपछि प्लस यो भइहाल्यो हाम्रो कट x अनि त्यसपछि इक्वल टु -1, ठिक छ नि। अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यो जुन हाम्रो अन्डर रुट 3 डिभाइडमा छ भने यसलाई हामी इक्वल टु को अर्को तर्फ गर्छौँ भने यदि यो डिभाइडमा छ भने इक्वल टु अर्को तर्फ जाँदाखेरि के भइहाल्छ मल्टिप्लाईको फर्ममा भइहाल्छ भने यहाँ हामी त्यही नै लेख्छौँ। हेर्नुहोस् under root 3 cot square x त्यसपछि प्लस यो जुन हाम्रो अन्डर रुट 3 को स्क्वायर छ भने यो के भइहाल्छ 3 cot x under root 3 नै लेखौँ, अन्डर रुट 3 को स्क्वायर कट x अनि त्यसपछि प्लस कट x। अब यसलाई यहाँ हामी मल्टिप्लाई गर्छौँ भने यो भइहाल्छ हाम्रो equal to -1 into under root 3 भइहाल्छ। यो जुन हाम्रो डिभाइडमा छ भने इक्वल टु अर्को तर्फ जान्छ भने के भइहाल्छ मल्टिप्लाईको फर्ममा भइहाल्छ भने हामी यहाँ सेम त्यही नै गरेछौँ। अब यहाँ हेर्नुहोस् under root 3 cot square x plus under root 3 square cot x plus cot x equal to यसमा मल्टिप्लाई गर्छौँ भने हेर्नुहोस् -1 मा अन्डर रुट 3 ले मल्टिप्लाई गर्छौँ भने माइनस अन्डर रुट 3 भइहाल्छ। अब यसलाई हामी इक्वल टु अर्को तर्फ गरिदिउँ भने यहाँ हुन्छ हाम्रो under root 3 cot square x plus under root 3 को होल स्क्वायर कट x अनि त्यसपछि प्लस कट x। अब यो माइनस छ भने इक्वल टु अर्को तर्फ जान्छ भने प्लस भइहाल्छ, under root 3 equal to 0 भइहाल्छ, ठिक छ नि। यहाँसम्म हेर्नुहोस् हामी के गरेछौँ भने यहाँ मात्र हामी एलसिएम लिएछौँ, एलसिएम लिएर अब जुन हाम्रो यो अन्डर रुट 3 छ भने यो डिभाइडमा छ भने इक्वल टु अर्को तर्फ गरेछ भने के भइहाल्छ मल्टिप्लाई भइहाल्छ भने यहाँसम्म हामी सेम त्यही नै गरेछौँ। अब म यो माथिको मिटाएर त्यसपछि बल्ल लेख्न गइरहेको छु। अब यहाँ हेर्नुहोस्, अब हामी के गर्छौँ भने यहाँ हामी कमन लिन्छौँ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के छ भने under root 3 cot square x छ अनि यहाँ के छ under root 3 square cot x छ। मतलब दुवैमा under root 3 cot x common छ भने हामी के गर्छौँ दुवैबाट under root 3 cot x common लिन्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के भन्छ जब हामी under root 3 कट x लाई कमन लिन्छ भने यहाँ एउटा हाम्रो कट स्क्वायर छ भने यहाँ के बच्छ अब हाम्रो कट x बच्छ। अनि त्यसपछि यहाँ प्लस छ भने हामी के गर्छौँ प्लस लगाउँछौँ। अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के थियो भने कट x त हाम्रो कमन गइहाल्यो अनि अन्डर रुट 3 को स्क्वायर थियो अनि एउटा अन्डर रुट 3 कमन गइहाल्यो भने अब यहाँ के बच्छ अन्डर रुट 3 बच्छ, ठिक छ नि। हामी के गर्छौँ यसबाट एउटा अन्डर रुटलाई के गर्छौँ कमन लेखेछौँ भने अब यहाँ के छ, यहाँ स्क्वायर छ भने के भइहाल्छ under root 3 into under root 3 हुन्छ, यहाँ एउटा अन्डर रुट 3 बच्छ। अब त्यसपछि यहाँ के छ भने हाम्रो प्लस छ भने हामी के गर्छौँ प्लस लेख्छौँ। अनि त्यसपछि यहाँ हामी के गर्छौँ यसमा केही पनि कमन छैन भने हामी 1 लाई कमन लेख्छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ हाम्रो cot x plus under root 3 equal to 0 भइहाल्छ। अब यो दुइटै कमन छ भने हामी कमन लिइहालौँ। हेर्नुहोस् कमन लिँदाखेरि के हुन्छ भने cot x plus under root 3 अनि यहाँ भइहाल्छ under root 3 cot x plus 1 equal to 0 भइहाल्छ। अब हामी के गर्छौँ भने सबभन्दा पहिले यसलाई ब्रेक गर्छौँ। हेर्नुहोस् यहाँ हाम्रो के हुन्छ भने cot x plus under root 3 equal to 0 हुन्छ। अनि त्यसै गरी फेरि हाम्रो हुन्छ under root 3 cot x plus 1 equal to 0 हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ भने यो जुन अन्डर रुट 3 प्लसमा छ भने इक्वल टु अर्को तर्फ बढ्छ भने यो माइनस भइहाल्छ। यहाँ के हुन्छ cot x equal to minus under root 3। त्यसै गरी यहाँ पनि हुन्छ cot x equal to यो जुन प्लस 1 छ इक्वल टु अर्को तर्फ जान्छ भने माइनस 1 भइहाल्छ अनि यो अन्डर रुट 3 ले डिभाइड गर्छ भने डिभाइड बाई अन्डर रुट 3 भइहाल्छ, ठिक छ नि। अब यहाँ हेर्नुहोस् हामीलाई के थाहा हुनुपर्छ भने कट x को भ्यालु के तपाईले कट को फर्ममा 90 सम्मको भ्यालुहरू याद छ? यदि तपाईले याद छ भने तपाई यहाँ डाइरेक्ट माइनस अन्डर रुट 3 को ठाउँमा के राख्न सक्नुहुन्छ, कटको जुन भ्यालु हुन्छ त्यो भ्यालु राख्न सक्नुहुन्छ। अथवा यदि तपाईले कटको भ्यालु थाहा छैन भने त पनि हामी गर्न सक्छौँ। हेर्नुहोस् कसरी हुन्छ। हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, हामी यहाँ के लेख्न सक्छौँ भने यो कटको तल केही पनि छैन भने यहाँ हामी डिभाइड बाई के लेख्न सक्छौँ, 1 लेख्न सक्छौँ। त्यसै गरी यो अन्डर रुट 3 को तल केही पनि छैन भने यहाँ पनि हामी के लेख्न सक्छौँ, 1 लेख्न सक्छौँ, किनभने 1 अपनमा चाहे जहाँ पनि हुन्छ। अब यहाँ तपाईँ ध्यान दिनुहोस्, हामी के गरिदिउँ भने यसलाई चेन्ज गरिदिउँ। हेर्नुहोस् हरलाई अंशमा र अंशलाई हरमा गरिदिउँ। एकचोटि हेरौँ, हामी के गरिदिउँ, हरलाई अंश र अंशलाई हरमा गरिदिउँ भने के हुन्छ। हेर्नुहोस् यो 1 माथि गइहाल्छ भने यहाँ हुन्छ 1 upon cot x equal to, अब यदि यो लेफ्ट साइडमा हामी अपनमा गर्छौँ भने यो राइट साइडमा पनि के हुन्छ, अपनमा भइहाल्छ भने यो के हुन्छ 1 अपन अन्डर रुट 3 अनि माइनस। अब हेर्नुहोस् तपाई यो माइनस यहाँ लेख्नुहोस् अथवा यसलाई मिटाएर तपाई माथि पनि यहाँ पनि तपाई माइनस लेख्न सक्नुहुन्छ, ठिक छ नि। अब यहाँ ध्यान दिनुहोस्, 1 अपन कट कति हुन्छ, 1 अपन कट हाम्रो हुन्छ tan x equal to minus 1 upon under root 3। एकचोटि हेर्नुहोस्, हामीलाई के थाहा छ भने 1 अपन कट के हुन्छ, 10 हुन्छ, tan x equal to minus 1 upon under root 3। अब सेम त्यसै गरी तपाईँ यहाँ हेर्नुहोस्, यहाँ केही पनि छैन भने कटको तल केही पनि छैन भने यहाँ हाम्रो के हुन्छ, 1 हुन्छ भने हामी के गर्छौँ, 1 लेख्छौँ। अब हेर्नुहोस्, यदि यसलाई पनि हामी के गर्छौँ, चेन्ज गर्छौँ, पल्टाउँछौँ भने हरको अंश र अंशको हर गर्छौँ भने यो 1 माथि भइहाल्छ भने हुन्छ 1 upon cot x equal to यो के हुन्छ, यो अन्डर रुट 3 माथि गइहाल्छ अनि माइनस 1 तल भइहाल्छ, ठिक छ नि। हामी यसलाई किन गरेछौँ भने हामीले कटको भ्यालु थाहा छैन। सपोज गर्ले मानिलिउँ हामीले कटको भ्यालु थाहा छैन भने हामी के गर्छौँ, यो कटलाई चेन्जको फर्ममा, सरी कटलाई टेनको फर्ममा चेन्ज गरेर त्यसपछि हामी बल्ल यसलाई लेख्छौँ, ठिक छ नि। यदि तपाईँले यो कटको भ्यालु थाहा छ भने तपाईँले यो यति स्टेप नलेख्दा पनि हुन्छ, तपाईँ डाइरेक्ट कटको भ्यालु यहाँ पुट गर्न सक्नुहुन्छ। तर मानिलिउँ तपाईँले थाहा छैन भने त्यतिखेर तपाईँ यो गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, 1 अपन कट भनेको के हुन्छ त हामीलाई के थाहा छ भने टेन एक्स भइहाल्छ अनि under root 3 upon minus 1 भनेको के हुन्छ, यसलाई डिभाइड गरिदिउँ भने हुन्छ के माइनस अन्डर रुट 3, ठिक छ नि। अब तपाईँ यहाँ ध्यान दिनुहोस्, हामीलाई के थाहा छ भने Tan x equal to यहाँ हेर्नुहोस्, यहाँ के छ minus 1 upon under root 3 छ, के छ minus 1 upon under root 3 छ। अब हामी के गर्छौँ भने जस्ट एकछिनको लागि हामी के भन्छौँ कि सपोज गरे यो माइनस छैन, हामी के गर्छौँ एकछिनको लागि सपोज गर्छौँ कि यो माइनस छैन। अब यदि यहाँ माइनस छैन भने यहाँ के बच्छ tan x equal to हाम्रो हुन्छ tan x equal to 1 upon under root 3। हामी मान्यौँ यहाँ माइनस छैन, सपोज गरेछौँ, ठिक छ नि। अब हेर्नुहोस् हामी के सोच्छौँ भने 1 upon 3 tan कतिको भ्यालु हुन्छ, 1 upon under root 3 tan कतिको भ्यालु हुन्छ त हामीले के थाहा छ भने tan 30 को भ्यालु के हुन्छ 1 upon under root 3 हुन्छ भने हामी 1 upon under root 3 को ठाउँमा के लेख्न सक्छौँ tan x equal to tan 30 लेख्न सक्छौँ, ठिक छ नि। यदि यहाँ प्लस भएको भए हामी के गर्थ्यौँ 1 upon under root 3 को ठाउँमा के राख्न सक्छौँ tan 30 राख्न सक्छौँ। तर यहाँ के छ हाम्रो माइनसमा छ भने अब हामी के गर्छौँ यसमा हेर्छौँ आफ्नो कोअर्डिनेट सिस्टममा कि हाम्रो टेन कुन कुनमा माइनस हुन्छ त हामीले के थाहा छ भने एउटा सेकेन्ड कोअर्डिनेटमा अनि अर्को थर्ड कोअर्डिनेटमा फोर्थ कोअर्डिनेटमा हाम्रो टेन जहिले पनि माइनस हुन्छ। हामी किन माइनस वाला हेर्छौँ किनभने यहाँ हेर्नुहोस् यहाँ हाम्रो के छ माइनसको फर्ममा छ। I repeat, यो हाम्रो माइनस भएकोले हामी के गर्छौँ यो चारवटै कोअर्डिनेटमा हेर्छौँ कि माइनस कुन कुनमा छ, त्यो एउटा हाम्रो सेकेन्डमा छ अनि अर्को फोर्थमा छ। अब हेर्नुहोस् सेकेन्डमा हाम्रो कुन कुन पर्छ, एउटा 90 प्लस थिटा अनि अर्को 180 माइनस थिटा। त हामी जहिले पनि सल्भ गर्दाखेरि कि त 180 लिन्छौँ कि त 360 लिन्छौँ भने अब यहाँ हामी के लेख्छौँ टेन, यहाँ हेर्नुहोस् 180 हाम्रो टेन कुनमा नेगेटिभ हुन्छ सेकेन्डमा, त हामी के लेख्छौँ 180 माइनस थिटा। थिटा भनेको हेर्नुहोस् यहाँ हामी कति निकालेछौँ 30 निकालेछौँ भने 30 लेख्छौँ अनि त्यसपछि कमा। अब हेर्नुहोस् अर्को टेन कुनमा माइनस हुन्छ हाम्रो फोर्थ कोअर्डिनेटमा माइनस हुन्छ भने फेरि अब हामी यहाँ के लेख्छौँ टेन, यो भइहाल्छ हाम्रो फोर्थमा के हुन्छ हाम्रो 360 माइनस थिटा छ भने हामी के गर्छौँ 360 माइनस थिटा भनेको 30। अब यहाँ हेर्नुहोस् त्यसै गरी अब हामीले के थाहा छ भने यहाँ एकचोटि अब तपाईँ यसलाई हेर्नुहोस्, यहाँ हाम्रो के दिएछ भने tan x equal to minus under root 3, tan x equal to minus under root 3। यदि यो माइनस नभएको भए हामी के गर्थ्यौँ यहाँ हामी लेख्न सक्थ्यौँ, यदि यो माइनस थिएन भने हामी के लेख्थ्यौँ tan x equal to under root 3 हुन्थ्यो, ठिक छ नि, यदि यहाँ माइनस नभएको भए। अब हामीले के थाहा छ भने अन्डर रुट 3 टेन कतिको भ्यालु हो त हामीले थाहा छ tan x equal to under root 3 के हुन्छ टेन 60 को भ्यालु हो। मतलब अन्डर रुट 3 को ठाउँमा हामी के लेख्न सक्छौँ टेन 60 लेख्न सक्छौँ। तर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के छ माइनसमा छ भने अब हामी के गर्छौँ यो चारवटै कोअर्डिनेटमा हेर्छौँ कि टेन कुन कुनमा नेगेटिभ छ। यहाँ हेर्नुहोस् यहाँ नेगेटिभ भएकोले हामी के गर्छौँ चारवटै कोअर्डिनेटमा हेर्छौँ टेन कुन कुनमा नेगेटिभ हुन्छ। त अब हामी के गर्छौँ भने टेन हाम्रो सेकेन्ड र फोर्थमा नेगेटिभ हुन्छ, ठिक छ नि। सेकेन्ड र फोर्थ कोअर्डिनेटमा हाम्रो टेन जहिले पनि नेगेटिभ हुन्छ भने अब हामी यहाँ के लेख्न सक्छौँ यहाँ हेर्नुहोस् टेन एक्स इक्वल टु यहाँ हामी लेख्छौँ टेन। अब सेकेन्डमा हाम्रो टेन नेगेटिभ हुन्छ, यहाँ माइनसको कारणले हामी नेगेटिभ वाला हेर्छौँ। अब सेकेन्डमा के छ भने 180 minus theta, 180 minus theta, theta भनेको कति हो हाम्रो 60 हो भने हामी यहाँ के लेख्छौँ 60। अनि त्यसपछि अब फेरि पनि हामी यहाँ के लेख्छौँ कमा टेन। अब टेन अर्को कुनमा नेगेटिभ हुन्छ त हाम्रो फोर्थ कोअर्डिनेटमा नेगेटिभ हुन्छ अनि फोर्थ कोअर्डिनेटमा कुन पर्छ हाम्रो 360 माइनस थिटा, थिटा भनेको 60 डिग्री। अब यहाँ हेर्नुहोस् यहाँ हाम्रो के हुन्छ भने टेन एक्स इक्वल टु यो भइहाल्छ हाम्रो टेन 180 बाट 30 माइनस गर्छ भने 150 कमा त्यसै गरी यो पनि हाम्रो हुन्छ टेन 360 बाट 30 माइनस गर्छ भने 330, यो हाम्रो टेनको भइहाल्यो। अब त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ यहाँ हुन्छ हाम्रो tan x equal to tan 180 बाट 60 माइनस गर्छ भने 120 अनि कमा यहाँ हुन्छ हाम्रो टेन 360 बाट 60 माइनस गर्छौँ भने 300। अब हेर्नुहोस् यो टेनले यो सबै टेन के हुन्छ क्यान्सल हुन्छ भने एक्स इक्वल टु हाम्रो के आउँछ 180 कमा 330। त्यसै गरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हाम्रो सेम हुन्छ, यो 10 यो दुवै 10 क्यान्सल हुन्छ भने x equal to 120, 300, ठिक छ नि। मतलब हामीलाई के थाहा भयो भने यसको हाम्रो चारवटा भ्यालुहरू आएछ। अब हेर्नुहोस् ती चारवटा भ्यालु के के हुन् त, एउटा हाम्रो 120 हो त हामी के गर्छौँ 120, अनि अर्को 150 हो त हामी के गर्छौँ 150, अर्को हाम्रो के हो 300 त हामी के गर्छौँ यहाँ 300, अर्को फेरि हाम्रो के हो 330 हो त हामी के गर्छौँ 330 लेखेर यो चारवटा हाम्रो एन्सर हुन्छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो क्वेसन नम्बर 3, यो क्वेसनमा हाम्रो के छ भने sin theta plus cos theta equal to 1। यसमा पनि हाम्रो रेन्ज थिटाको भ्यालु 0 देखि 360 को बीचमा निकाल्नु छ र यो क्वेसन हाम्रो दुईचोटि एसईई मा सोधेको क्वेसन रहेछ। एकचोटि हाम्रो 2075 आर ड्यास र 2073 आर ड्यासमा सोधेको क्वेसन छ। अब हेर्नुहोस् हाम्रो क्वेसनमा के दिएछ भने sin theta plus cos theta equal to 1, ठिक छ नि। हेर्नुहोस् यो टाइपको क्वेसनहरू अलिकति नौलो टाइपको क्वेसन रहेछ। अब सबभन्दा पहिला हामी के गर्छौँ भने यस्ता जति पनि क्वेसनहरू हुन्छ त हामी के गर्छौँ सबभन्दा पहिला यसलाई चेन्ज गर्ने प्रयास गर्छौँ। के गर्छौँ हेर्नुहोस्, यदि यो साइनको फर्ममा छ र यो कसको फर्ममा छ भने दुईटै अलग अलग फर्मेटमा छन् भने हामी के गर्छौँ कि त यो कसलाई साइनमा चेन्ज गर्छौँ कि त यो हेर्नुहोस् यो साइनलाई कसमा चेन्ज गर्छौँ। मतलब कि त दुवैलाई हामी कसको फर्ममा लेख्छौँ कि त दुवैलाई हामीले साइनको फर्ममा लेख्छौँ, ठिक छ नि। तर यहाँ हेर्नुहोस् यहाँ हाम्रो कुनै फर्मुला छ साइन थिटाको कुनै यस्तो फर्मुला छ जुन कस थिटाको फर्ममा होस्, हामीले के थाहा छ भने छैन। अब हेर्नुहोस् त्यसै गरी यो कसको कुनै फर्मुला यस्तो छ जुन साइनको फर्ममा होस् कस थिटाको, त्यो पनि फर्मुला छैन। अब हेर्नुहोस् यस्तो केसमा जहाँ साइनको र कसको फर्मुला मिल्दैन भने हामी के गर्छौँ भने ध्यान दिनुहोस्, हामी सबभन्दा पहिला यहाँ आफूतर्फबाट गर्नुहोस्। हेर्नुहोस् यो एउटा ट्रिक नै भनौँ, हामी के गर्छौँ भने यहाँ अन्डर रुट लेख्छौँ, ठिक छ नि। हेर्नुहोस् यस्ता टाइपको क्वेसनमा हामी के गर्छौँ यहाँ अन्डर रुट लेख्छौँ र के लेख्छौँ भने साइन थिटाको गुणाङ्क को whole square plus cos theta गुणाङ्क को होल स्क्वायर, ठिक छ नि। यहाँ हेर्नुहोस् यस्ता टाइपका क्वेसनमा जसमा हाम्रो साइन र कसको फर्मुलाहरू एक आपसमा चेन्ज हुँदैनन् भने त्यस्ता टाइपका क्वेसनमा हामी के गर्छौँ यसरी यो तरिका लगाउँछौँ। हेर्नुहोस् यसमा हामी के लेख्छौँ भने अन्डर रुट साइन थिटाको स्क्वायर गुणाङ्कको स्क्वायर प्लस कस थिटाको गुणाङ्कको स्क्वायर, ठिक छ नि। अब हेर्नुहोस् गुणाङ्क भनेको के हुन्छ भने यहाँ ध्यान दिनुहोस्, यहाँ हाम्रो साइन थिटाको अगाडि केही पनि छ केही पनि छैन भने हामी यहाँ के मान्छौँ 1 छ, ठिक छ नि। अनि कस थिटाको अगाडि केही छ केही पनि छैन भने हामी यहाँ के मान्छौँ 1 मान्छौँ। मतलब यहाँ ध्यान दिनुहोस् साइन थिटाको गुणाङ्क भनेको के हुन्छ 1 हुन्छ। मतलब साइनको अगाडि जे हुन्छ साइन थिटाको अगाडि जे हुन्छ भने त्यो हाम्रो साइन थिटाको गुणाङ्क हुन्छ। त्यसै गरी कस थिटाको अगाडि के छ 1 छ भने यो हाम्रो के हुन्छ कस थिटाको गुणाङ्क हुन्छ, ठिक छ नि। अब यहाँ हेर्नुहोस् तपाईँ हामी यहाँ के लेख्छौँ भने साइन थिटाको गुणाङ्क, साइन थिटाको गुणाङ्क के हो 1 हो भने हामी के गर्छौँ 1 को स्क्वायर प्लस कस थिटाको गुणाङ्क। अब हेर्नुहोस् कस थिटाको गुणाङ्क पनि 1 हो भने हामी के गर्छौँ 1 को स्क्वायर। त्यसै गरी अब यहाँ के हुन्छ 1 को स्क्वायर गर्छौँ भने 1 अनि यो पनि 1 को स्क्वायर गर्छौँ भने 1। अब दुईटैलाई एड गर्छौँ भने कति आउँछ अन्डर रुट 2 आउँछ। अब तपाईँ के ध्यान दिनुहोस् भने यस्ता टाइपका क्वेसनमा हामीलाई के गर्नुपर्छ सबभन्दा पहिला जुन हाम्रो साइन र कसको फर्मेटमा चेन्ज हुँदैन भने हामी के गर्छौँ यो दुईटैको यहाँ फर्मुला लेख्छौँ साइन थिटाको गुणाङ्कको होल स्क्वायर प्लस कस थिटाको गुणाङ्कको होल स्क्वायर। अब हेर्नुहोस् साइन थिटाको गुणाङ्क भनेको के हुन्छ साइन थिटाको अगाडि जे हुन्छ त्यो हाम्रो त्यसको गुणाङ्क हुन्छ। त्यसै गरी कस थिटाको अगाडि जे हुन्छ त्यो कसको गुणाङ्क हुन्छ। अब हेर्नुहोस् साइन थिटाको गुणाङ्क 1 भयो 1 को स्क्वायर, त्यसपछि कसको पनि गुणाङ्क के छ 1 छ भने 1 को स्क्वायर, दुईटै 1 को स्क्वायर गर्दाखेरि 1 अनि यो पनि 1 को स्क्वायर गर्दाखेरि 1, दुईटैलाई एड गर्छ भने अन्डर रुट 2 आउँछ। अब तपाईले के गर्नुपर्छ भने यसमा यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने यो जुन हाम्रो इक्वेसन फर्स्ट रहेछ अब यसलाई हामी के गर्दैौँ भने इक्वेसन 1 मान्दियौँ, ठिक छ नि। यसलाई हामी के मान्दियौँ इक्वेसन 1 मान्दियौँ। त अब हामी यहाँ के लेख्छौँ भने समीकरण 1लाई यहाँ हेर्नुहोस् हामी के गर्छौँ, समीकरण 1 लाई यो के हो हाम्रो अन्डर रुट 2 हो भने चाहिँ यहाँ हेर्नुहोस् हामीले सल्भ गर्दाखेरि के आएछ, अन्डर रुट 2 आएछ भने अन्डर रुट 2 ले हामी यो पुरै समीकरणमा के गर्छौँ, डिभाइड गर्छौँ। त हामी के लेख्छौँ, समीकरण 1 लाई अन्डर रुट 2 ले भाग गर्दा हामी के गर्छौँ, इक्वेसन 1 लाई यो हामी के गर्छौँ अन्डर रुट 2 ले डिभाइड गर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ अब हाम्रो के आउँछ भने यहाँ 1 छ भने जब हामी डिभाइड गर्छौँ भने 1 अपन अन्डर रुट 2 इन्टु हेर्नुहोस् यो 1 मा हामी अन्डर रुट 2 ले डिभाइड गर्छौँ अनि त्यसपछि यहाँ साइन थीटा लेख्छौँ, ठिक छ नि। त्यसपछि यहाँ प्लस छ भने हामी के गर्छौँ, प्लस लेख्छौँ अनि यो फेरि अन्डर रुट 2 ले मल्टिप्लाई गर्छौँ भने यहाँ डिभाइड गर्छौँ त के हुन्छ 1 अपन अन्डर रुट 2, त्यसपछि यो भइहाल्छ हाम्रो cos theta अनि त्यसपछि इक्वल टु यहाँ 1 छ भने 1 अपन अन्डर रुट 2 भइहाल्छ, ठिक छ नि। अब हामी के गर्छौँ भने यहाँ तपाईँ ध्यान दिनुहोस्, यो एउटा हाम्रो साइनको फर्ममा छ भने अर्कोलाई हामी के को फर्ममा लेख्छौँ, cos को फर्ममा लेख्ने ट्राई गर्छौँ। अनि यहाँ हेर्नुहोस्, यदि यो cos को फर्ममा छ भने यसलाई साइनको फर्ममा लेख्ने ट्राई गर्छौँ। मतलब एउटालाई यदि एउटा साइनको फर्ममा छ भने अर्कोलाई हामी cos को फर्ममा लेख्छौँ, यदि यो cos को फर्ममा छ भने यसलाई साइनको फर्ममा लेख्छौँ। अब हेर्नुहोस् यहाँ हाम्रो अलरेडी साइन आइसकेछ भने यहाँ हेर्नुहोस् यहाँ हाम्रो अलरेडी साइन आइसकेछ भने अब 1 अपन अन्डर रुट 2 लाई हामी के को फर्ममा लेख्ने प्रयास गर्छौँ, cos को फर्ममा लेख्ने प्रयास गर्छौँ, ठिक छ नि। अब हामीले के थाहा छ भने 1 अपन अन्डर रुट 2 cos कतिको भ्यालु हामीले थाहा छ cos 45 हो। हामी यो 1 अपन अन्डर रुट 2 को ठाउँमा के लेख्छौँ, cos 45 लेख्छौँ इन्टु साइन थीटा, त्यसपछि प्लस, अब हेर्नुहोस् यो प्लसको प्लस लेख्छौँ, यहाँ हाम्रो cos आइसकेछ पहिले नै। अब यदि यहाँ cos आइसकेछ भने अब यो 1 अपन अन्डर रुट 2 लाई हामी के को फर्ममा लेख्छौँ, साइनको फर्ममा लेख्छौँ। हामीलाई के थाहा छ भने 1 अपन अन्डर रुट 2 साइन कतिको भ्यालु हामीलाई थाहा छ साइन 45 इन्टु अनि यो के हुन्छ cos theta equal to 1 upon under root 2 भइहाल्छ, ठिक छ नि। एकचोटि हेर्नुहोस्, हामी के गर्छौँ, यदि यो साइन यहाँ पहिलादेखि छ भने अर्कोलाई हामी के गर्छौँ, यसलाई cos को फर्ममा लेख्छौँ। यदि यहाँ cos छ भने यसलाई साइनको फर्ममा लेख्छौँ, मतलब साइन cos sine cos दुवैले यही फर्ममा हामी लेख्ने प्रयास गर्छौँ। अब हेर्नुहोस् यसलाई हामी अलिकति मिलाइदिउँ भने यहाँ के हुन्छ हाम्रो, हेर्नुहोस् साइन थीटालाई अगाडि लेखिदिउँ भने यो हुन्छ हाम्रो साइन थीटा इन्टु अनि यो cos 45 त्यसपछि प्लस, अब यो cos थीटालाई अगाडि लेखिदिउँ भने cos theta into sin 45, ठिक छ नि। यहाँ ध्यान दिनुहोस्, हामी के गर्छौँ भने त्यसपछि equal to 1 upon under root 2। हामी के गर्छौँ भने यो थीटालाई अगाडि लेखेका छौँ भने 45 वालालाई पछाडि लेखेका छौँ, ठिक छ नि। यो दुईटैमा हामी त्यही मिलाएछौँ। अब हेर्नुहोस् हामीले एउटा कुरा के थाहा छ भने sin A plus B equal to के हुन्छ, हामीले के थाहा छ भने sin A plus B equal to हुन्छ sin A cos B plus cos A sin B हुन्छ। ध्यान दिनुहोस्, हामीलाई के थाहा छ भने sin A plus B equal to हुन्छ sin A cos B plus cos A sin B। यदि सपोज गर्ने यसले हामी थीटालाई यदि हामीले A मान्यौँ भने यो के हुन्छ sin A cos र यो 45 लाई B मान्यौँ भने के हुन्छ B। हेर्नु sin A cos B अनि त्यसपछि cos यो थीटालाई हामी A मानेछौँ भने यो A भइहाल्छ अनि यो के भइहाल्छ B भइहाल्छ, ठिक छ नि। यदि हामी यो थीटालाई A मान्यौँ र 45 लाई B मान्यौँ भने यो कुन फर्ममा जान्छ हेर्नु sin theta cos 45 cos theta sin 45 मतलब sin A cos B plus cos A sin B को फर्मेटमा जान्छ। त्यसो हो भने हामी यहाँ के लेख्न सक्छौँ हेर्नुहोस् sin A plus B, A भनेको के हुन्छ थीटा हुन्छ भने थीटा प्लस B भनेको 45 हो भने हामी के गर्छौँ 45 लेख्छौँ, ठिक छ नि। यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ हामी कम्पेयर गर्छौँ भने sin A cos B cos A sin B को फर्मेटमा यसलाई हामी कम्पेयर गर्छौँ। अब हेर्नुहोस् हामीले के थाहा भयो भने यो हाम्रो कुन फर्मुला हुन्छ sin A plus B मतलब sin theta plus 45 को। अब हेर्नुहोस् त्यसपछि यहाँ हाम्रो फेरि के छ भने 1 अपन अन्डर रुट 2 छ। अब हामीले के थाहा छ भने 1 अपन अन्डर रुट 2 यो कति हो sin 45 को भ्यालु हो भने सरी यो sin 45 को भ्यालु हो भने हामी यहाँ के लेख्छौँ sin 45, ठिक छ नि। अब हेर्नुहोस् यो sin यो sin के भयो क्यान्सल भइहाल्यो भने यहाँ हाम्रो के हुन्छ हेर्नुहोस् Theta plus 45 equal to 45, ठिक छ नि। अब हेर्नुहोस् यो 45 यता जान्छ भने यो माइनस भइहाल्छ, theta equal to 45 minus 45, therefore theta value हाम्रो कति आउँछ? 0 डिग्री। यो के भइहाल्छ हाम्रो एन्सर भइहाल्छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो क्वेसन नम्बर 4, यो क्वेसन हाम्रो 2065 यस 71 are dash र 74 आर ड्यासमा सोधेको क्वेसन रहेछ। अनि यो क्वेसनमा हाम्रो थिटाको भ्यालु 0 देखि 360 को बीचको रेन्जमा निकाल्न भनेछ। अनि हेर्नुहोस् हाम्रो क्वेसन के रहेछ भने under root 3 sine theta plus cos theta equal to 1। हामी के गर्छौँ, सबभन्दा पहिला के गर्छौँ भने क्वेसन आफ्नो लेख्छौँ। के छ हाम्रो question? Under root 3 sine theta plus cos theta equal to 1, यो हाम्रो क्वेसन रहेछ। अब तपाईँ यहाँ ध्यान दिनुहोस्, यहाँ हाम्रो के छ, एउटा साइनको फर्ममा छ र अर्को कसको फर्ममा छ, ठिक छ नि। अब हामी के गर्छौँ भने कि त दुवैलाई साइनमा लग्ने प्रयास गर्छौँ कि त दुवैलाई कसको फर्ममा, मतलब कि त यो साइनलाई कसमा चेन्ज गरिदिउँ कि त यो कसलाई साइनको फर्ममा चेन्ज गरिदिउँ, ठिक छ नि। अब यहाँ हेर्नुहोस् कि यो कुनै फर्मुलामा जान्छ। हेर्नुहोस् कस थिटालाई हामी साइन थिटामा चेन्ज गर्न सक्छौँ त हामी नर्मली चेन्ज गर्न सक्दैनौँ, ठिक छ नि। अब त्यसै गरी हेर्नुहोस् कि हामी यो साइन थिटालाई कस थिटामा चेन्ज गर्न सक्छौँ, हामीले यसलाई पनि चेन्ज गर्न सक्दैनौँ। अब हेर्नुहोस् जब कि हामी चेन्ज गर्न सक्दैनौँ भने त्यस्ता केसमा हामी के गर्छौँ, आफ्नो यो तरिका अप्लाई गर्छौँ। हेर्नुहोस् जतिखेर हाम्रो केही पनि फर्मुला लाग्दैन भने, यसमा यो चेन्ज हुँदैन भने त्यतिखेर हामी के लगाउँछौँ, अन्डर रुट, यहाँ हेर्नुहोस् साइन, यहाँ के छ साइन छ भने साइन थिटाको गुणाङ्क, साइन थिटाको गुणाङ्क को होल स्क्वायर प्लस कस थिटाको गुणाङ्क को होल स्क्वायर, ठिक छ नि। यो हामी के लगाउँछौँ, फर्मुला लगाउँछौँ। जतिखेर यो हाम्रो साइन र कसको चेन्ज हुँदैन एक आपसमा, त्यतिखेर हामी के लगाउँछौँ, अन्डर रुट साइन थिटाको गुणाङ्कको होल स्क्वायर प्लस कस थिटाको गुणाङ्कको होल स्क्वायर, ठिक छ नि। अब हेर्नुहोस् साइन थिटाको गुणाङ्क भनेको कति हुन्छ त, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ साइन थिटाको गुणाङ्क। अब हेर्नुहोस् साइन थिटाको गुणाङ्क के हुन्छ त, यहाँ हेर्नुहोस् साइन थिटाको अगाडि के छ, अन्डर रुट 3 छ भने यो अन्डर रुट 3 के हुन्छ, साइन थिटाको गुणाङ्क हुन्छ, ठिक छ नि। यहाँ हेर्नुहोस् यो साइन थिटा छ नि, साइन थिटाको अगाडि के छ, अन्डर रुट 3 छ भने यो के हुन्छ हाम्रो साइन थिटाको गुणाङ्क हुन्छ भने हामी के गर्छौँ, अन्डर रुट 3 को होल स्क्वायर, त्यसपछि यहाँ प्लस छ भने प्लस कस थिटाको गुणाङ्क। अब हेर्नुहोस् कस थिटाको अगाडि केही पनि छैन भने यहाँ हाम्रो के हुन्छ, 1 हुन्छ। मतलब यदि यहाँ केही पनि छैन भने कस थिटाको अगाडि 1 हुन्छ। अब हेर्नुहोस् यो कस थिटाको गुणाङ्क भनेको के हुन्छ हाम्रो 1 हुन्छ भने अब हामी यहाँ के लेख्छौँ, 1 को स्क्वायर लेख्छौँ, ठिक छ नि। अब यो भइहाल्छ हाम्रो अन्डर रुट 3 को स्क्वायर गर्छौँ भने स्क्वायर यो अन्डर रुट क्यान्सल हुन्छ, 3 प्लस 1 को स्क्वायर गर्छौँ भने 1 हुन्छ। त्यसै गरी 3 प्लस 1 कति हुन्छ, 4 हुन्छ। अब 4 लाई हामी अन्डर रुटभन्दा बाहिर लेख्छौँ भने के हुन्छ, 2 हुन्छ। अब यसलाई हामी इक्वेसन 1 मानिदिउँ, ठिक छ नि। अब यस्ता टाइपको क्वेसनमा हामी के गर्छौँ भने यो इक्वेसन 1 मा 2 ले के गर्छौँ, डिभाइड गर्छौँ, ठिक छ नि। जस्तो कि पहिला यसभन्दा पहिलाको क्वेसनमा क्वेसन नम्बर 3 मा हामी के हाम्रो के आएको थियो, यहाँ अन्डर रुट 3 2 आएको थियो भने हामी के गर्थ्यौँ, अन्डर रुट 2 ले सबैमा डिभाइड गर्थ्यौँ। अब हेर्नुहोस् यहाँ 2 आएछ भने हामी के गर्छौँ, 2 ले इक्वेसन फर्स्टमा के गर्छौँ, डिभाइड गर्छौँ भने यहाँ हामी त्यही नै लेख्छौँ, समीकरण 1 मा 2 ले भाग गर्दा, ठिक छ नि। हामी के गर्छौँ, इक्वेसन 1 मा जुन हाम्रो यहाँ एन्सर आएछ त्यही एन्सरले के गर्छौँ, डिभाइड गर्छौँ। हाम्रो 2 आएछ भने हामी के गर्छौँ, 2 ले यसमा डिभाइड गर्छौँ भने अब हेर्नुहोस् यहाँ के हुन्छ भने 2 मा यदि 2 ले हामी यसमा डिभाइड गर्छौँ भने यहाँ हुन्छ हाम्रो under root 3 upon 2 sine theta, त्यसपछि प्लस अब हेर्नुहोस् 2 ले डिभाइड गर्छौँ भने यहाँ के हुन्छ, 1 upon 2 cos theta equal to यहाँ 1 छ भने 1 मा पनि डिभाइड गर्छ भने 1 अपन 2 भइहाल्छ। अब तपाईँ यहाँ ध्यान दिनुहोस्, हामीले के थाहा हुनुपर्छ भने यहाँ हेर्नुहोस् यो साइनको फर्ममा छ भने यसलाई हामी के को फर्ममा लेख्नुपर्छ, कसको फर्ममा लेख्नुपर्छ। I repeat, यो साइनको फर्ममा छ भने यसलाई के को फर्ममा लेख्नुपर्छ? कसको फर्ममा लेख्नुपर्छ। अनि यो कस यहाँ हेर्नुहोस्, यहाँ कस अलरेडी छ भने यो 1/2 लाई के को फर्ममा लेख्नुपर्छ? साइनको फर्ममा लेख्नुपर्छ। मतलब यसमा कुन कुन हाम्रो कम्बिनेसन हुनुपर्छ भने एउटा साइन र अर्को कस, ठिक छ नि। यदि एउटा कस छ भने अर्को साइन, मतलब साइन कस साइन कसको फर्ममा यहाँ हाम्रो हुनुपर्छ, ठिक छ नि। अब हेर्नुहोस्, यदि यहाँ साइन छ भने हामी यो अन्डर रुट 3/2 लाई के को फर्ममा लेख्छौँ? कसको फर्ममा। हामीलाई के थाहा छ भने अन्डर रुट 3/2 कस कतिको भ्यालु हो? हामीलाई थाहा छ कस 30 को भ्यालु अन्डर रुट 3/2 हो भने हामी के गर्छौँ, यो अन्डर रुट 3/2 को ठाउँमा के लेख्छौँ? कस 30 इन्टु यो भइहाल्छ हाम्रो साइन थीटा प्लस। अब हेर्नुहोस् यहाँ के छ हाम्रो, यहाँ हाम्रो कस थीटा आइसकेको छ। अब यो 1/2 लाई हामी के गर्छौँ? साइनको फर्ममा लेख्छौँ, किनभने हामी एउटा कस र अर्को साइनको फर्ममा लेख्ने प्रयास गर्छौँ, ठिक छ नि। अब यहाँ हेर्नुहोस्, यो हाम्रो कसको फर्ममा छ भने यसलाई साइनको फर्ममा लेख्छौँ। अब हेर्नुहोस्, 1/2 साइन कतिको भ्यालु त हामीलाई थाहा छ साइन 30 को भ्यालु 1/2 हुन्छ अनि यहाँ cos theta equal to 1/2। अब हामी के गरिदिउँ भने यो थीटावाला पार्टले अगाडि लेखिदिउँ भने यहाँ हेर्नुहोस् के हुन्छ, sine theta cos 30 plus यहाँ पनि थीटा अगाडि लेखिदिउँ भने cos theta sine 30 equal to 1/2 हुन्छ, ठिक छ नि। अब यहाँ तपाईँ ध्यान दिनुहोस्, हामीले के थाहा छ भने sine A plus B equal to के हुन्छ? Sine A cos B plus cos A sine B हुन्छ, ठिक छ नि। त्यसै गरी यदि म यो ए प्लस बी को ठाउँमा साइन थीटा प्लस 30 राख्छु भने यो के हुन्छ? साइन ए को ठाउँमा हामी के गरिदिउँ? थीटा राखिदिउँ भने sine theta into cos B, B भनेको 30 हो भने 30 लेख्छौँ, त्यसपछि प्लस यो के हुन्छ हाम्रो कस ए भनेको थीटा हो भने थीटा इन्टु साइन बी भनेको 30 हो भने हामी 30 लेख्छौँ। अब हेर्नुहोस्, यसलाई ठ्याक्कै योसँग कम्पेयर गर्नुहोस्। हेर्नुहोस्, sine theta cos 30, sine theta cos 30 plus cos theta sine 30, cos theta sine 30। मतलब हामी के जान्छौँ भने यो पुरै हाम्रो कुन फर्मेटमा छ त हामीले थाहा छ यो पुरै हाम्रो साइन थीटा प्लस 30 को फर्मेटमा छ, ठिक छ नि। यहाँ ध्यान दिनुहोस्, हामी के गर्छौँ भने यो पुरैलाई हामी फर्मुलामा कम्पेयर गर्छौँ। हेर्नुहोस् यो कुन फर्ममा जान्छ? साइन थीटा प्लस 30 को फर्ममा जान्छ भने हामी यहाँ त्यही नै लेख्छौँ। अब हेर्नुहोस् यहाँ हाम्रो के हुन्छ भने इक्वल टु, अब यो 1/2 हामी जस्ता त्यस्तै लेख्छौँ। अब यहाँ हुन्छ हाम्रो sine theta plus 30 equal to, अब हेर्नुहोस् 1/2 यहाँ कति छ हाम्रो 1/2 छ भने अब हामी के गर्छौँ भने यसरी सोच्छौँ कि 1/2 साइन कति भ्यालु हामीले थाहा छ यो साइन 30 को भ्यालु, ठिक छ नि। अनि हाम्रो रेन्ज कति कति बनेछ यहाँ हेर्नुहोस्, थीटाको भ्यालु 0 देखि 360 को बिचमा। हामीलाई के थाहा छ भने अनि अरू हाम्रो साइन कुनमा पोजिटिभ हुन्छ त हामीलाई थाहा छ, अर्को हाम्रो साइन सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ भने यहाँ हामी के लेख्छौँ साइन, यहाँ प्लस भएकोले के लेख्छौँ साइन सेकेन्डमा कुन पर्छ हाम्रो 90 प्लस थीटा अनि 180 माइनस थीटा। हामी जहिले पनि के गर्छौँ 180लाई लिन्छौँ, त यहाँ के हुन्छ हाम्रो 180 माइनस थीटा भनेको 30 भने 30 लेख्छौँ, ठिक छ नि। अब यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ भने हाम्रो थीटा प्लस 30 इक्वल टु यो हुन्छ हाम्रो साइन 30 कमा यो हुन्छ हाम्रो साइन 150, ठिक छ नि। अब हेर्नुहोस् यो साइन यो साइन क्यान्सल हुन्छ भने यहाँ आउँछ हाम्रो theta plus 30 degree equal to 30 comma 150, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँबाट अब हामी थीटाको भ्यालु निकाल्छौँ भने सबभन्दा पहिला यसलाई मिटाइदिउँ, त्यसपछि हामी बल्ल यसलाई सल्भ गर्छौँ। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने यहाँ थीटा प्लस 30 एकचोटि हाम्रो 30 ले इक्वल हुन्छ अनि अर्को थीटा प्लस 30 यो कतिले इक्वल हुन्छ 150 ले इक्वल हुन्छ, ठिक छ नि। यो एकचोटि यति 30 ले इक्वल हुन्छ अनि यो पनि फेरि 150 ले इक्वल हुन्छ। अब हेर्नुहोस् यहाँ के हुन्छ भने theta equal to 30 minus 30 comma फेरि यहाँ के हुन्छ हाम्रो theta equal to 150 minus 30 भइहाल्छ। देयरफोर थीटाको भ्यालु हाम्रो कति आउँछ 0 कमा अनि यो भइहाल्छ हाम्रो माइनस गर्छ भने 120। मतलब देयरफोर हाम्रो थीटाको भ्यालु कति कति आउँछ एउटा 0 र अर्को 120, यो हाम्रो के भइहाल्छ एन्सर भइहाल्छ।
अब आजको लागि हामी के गर्छौँ भने चारवटा क्वेसन गर्छौँ जुन कि हाम्रो यो भिडियो नम्बर 5 रहेछ। अब हामी के गर्छौँ भने यस्तै टाइपका अरू डिफ्रेन्ट क्वेसनहरू गर्ने गर्छौँ जुन हाम्रो यसैमा 4 अथवा 5 मार्क्समा आउने गर्छ, जुन हामी के गर्छौँ भने आफ्नो अर्को भिडियोमा पार्ट नम्बर 6मा सल्भ गर्ने ट्राई गर्छौँ। यदि तपाईलाई केही डाउट छ भने यस च्याप्टरमा अथवा यो भिडियोमा केही डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, म तपाईको डाउटलाई सल्भ गर्ने प्रयास गर्छु। आजको लागि हामी यति नै राखौँ। हस्त, धन्यवाद।